नमस्ते सबैजनालाई। आज चाहिँ हामी बुढाबुढी चाहिँ बेसी सहरबाट खुदी हुँदै गाँधी हुँदै बुलबुलेको झरनासम्मको यात्रा सुरु भयो। सबैजनाले हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है गाइस। हामी चाहिँ खुदीको बजार पुग्न लाग्यो। यो चाहिँ खुदी बजार ल, खुदीको पुलमा आइपुग्यो हामी चाहिँ। यो चाहिँ खुदीको पुल है गाइज। आज चाहिँ मौसम उति राम्रो छैन ल, घाम नलागेको भएर। यो चाहिँ खुदी बजार हो। अहिले चाहिँ खुदी बजार ठुलो नै भएको रहेछ। धेरै भयो थियो नि त म यता नआएको भएर। घरै पछि पसल होटेलहरू रहेछ। जे होस् राम्रो भएछ। बाटो त झन् यति पनि राम्रो भएको रहेछ। हामी चाहिँ गाँधी आइपुग्यो, गाँधीको प्रोजेक्ट आइपुगेँ। यो चाहिँ गाँधीको पुल। हामी चाहिँ गाँधीको पुल कटेर सोरुमभित्र छिर्ने तयारी छौँ। फाइनली फाइनली हामी चाहिँ गाँधीको सोरुमभित्र प्रवेश गऱ्यौँ। फोनमा चाहिँ भिडियोमा चाहिँ उज्यालो देखेको छ, भित्र चाहिँ अँध्यारो नै छ है गाइज, लाइटले होला। मलाई त डर डर पनि लागेको थियो, यस्तो अँध्यारोमा ट्र्याक्टर भेटियो, फेरि कति अँध्यारो थियो। अहिले चाहिँ फोनमा चाहिँ भिडियोमा चाहिँ उज्यालै आएको छ। अब चाहिँ सकियो सोरुम। सोरुम सकेर हामी चाहिँ रोडतर्फ लाग्दैछौँ। रोड चाहिँ जे होस् दामी भएको रहेछ, पिच भएको रहेछ। अब चाहिँ हामी गाँधी कटेर बुलबुले पुग्यौँ झर्ना। फाइनल्ली आजको हाम्रो यात्रा यहीँसम्म हो। वाउ, झर्ना त कति ठुलो भएको रहेछ। बाटोमासम्म नै त्यसको चिसोले हानेको। म चाहिँ झर्ना आइपुग्यो भनेर मक्ख पर्दै हिँडिरहेको छु। वाउ, झर्ना त बाफा कति ठुलो भएको हो। अब चाहिँ थोरै अगाडि बढ्नु पर्यो, झर्नानिर जानु पर्ला सोचिरहेको छु। बुढो चाहिँ अगाडि अगाडि हिँड्नुभयो, फर्किनु भन्नुभएको त फर्किनु भएको छ। वाउ, माथिसम्म जाने भनेको जानै सकिएन चिसोले, किनकि घाम लागेको थिएन नि त। अब चाहिँ हामी फर्क्यौँ झर्ना हेरेर। पानी नि परेको, घाम नलागेर आज चाहिँ भ्यूहरू चाहिँ उति राम्रो आएको छैन ल। जे भए पनि माया, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। धन्यवाद। आजलाई यति नै है गाइज, सबैले सपोर्ट गरिदिनु होला है। हस् त, बाई बाई सबैजनालाई।